बाँचियो कसरी यतिसम्म हो, धेरै पछि भेट भो, बल्ल बल्ल भेट भो, दर्शन नमस्ते। लौ त आँखालाई आँखैको दर्शन नमस्ते।
नमस्कार, म बुद्धि तामाङ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ मेरो अनलाइन टिभी।
मेरो अनलाइन टिभी। नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो अनलाइन टिभीमा। म विश्व लिम्बू र मसँग आज स्पेसल गेस्टको रूपमा नेपाल आइडलको टप 6 कन्टेस्टेन्ट हुनुहुन्छ पवन गिरी। पवनजीलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ।
नमस्ते दाइ, नमस्ते, thank you.
सन्चै हुनुहुन्छ?
हजुर,
दुःख लागिरह्यो होला अलिकति त?
दुःख भन्दा पनि अलिकति भावुक भइरहेको छु म, त्यो हिजोको भाइबहरू सम्झेर।
रुनु पनि भयो तपाईँ स्टेजमा?
हजुर, खुसीको आँसु हो त्यो।
खुसीको आँसु कसरी भन्न सकिएला त्यसलाई?
किन भन्दाखेरि त्यहाँ त्यो आँसुभित्र खुसी मिसिएको छ कि।
यहाँसम्म आइएला भन्ने चाहिँ लागेको थियो कि थिएन, अथवा योभन्दा अझ माथि गइएला भन्ने थियो?
म चाहिँ अब पर्सनल्ली चाहिँ कस्तो के सोध्छु भन्दाखेरि चाहिँ म पहिल्यैदेखि नेपाल आउने बेलामा त्यो अडिसनदेखि नै एक स्टेप अगाडि गइन्छ कि अगाडि गइन्छ कि भन्ने त्यो हिसाबले हो। अब म मेरो कुनै लक्ष्य थिएन होइन, अगाडि बढिन्छ कि भन्ने हिसाबले मात्र गएको थिएँ म, त्यो हिसाबले आएको हो म यहाँ।
भनेपछि एज अ होल तपाईँ सेटिस्फाइड नै हुनुहुन्छ। दर्शकको भोटिङ चाहिँ कम भयो, त्यसकारण पवन गिरी चाहिँ एलिमिनेट भए, यसरी बुझ्दा हुन्छ?
यसरी भन्दा पनि अब म आफ्नै प्र्याक्टिसको कमजोरी पनि हो, हुनसक्छ, हो त्यही होला।
भोट चाहिँ कम नै आयो भन्ने बुझियो।
अब भोट पनि अब म्याटर्स गर्छ, भोट पनि भयो, अब मेरो कमजोरी पनि अलिकति कमै भयो, मेरो प्र्याक्टिस पनि अलिक कम भएरै होला।
के चिज चाहिँ तपाईँले दिन सक्नु भएन जस्तो आफूलाई लाग्छ? राम्रै गरिराख्नु भएको थियो।
मेरो मेहनत अलिक कम भयो कि
जजेसले चाहिँ के भन्नुभएको छ तपाईँलाई पर्सनल्ली, केही भन्नुभएको छ?
पर्सनली अब मेहनत गर्नुपर्छ, अलिक मेहनत कम भयो भन्नुभएको छ।
सपोर्ट गर्छौँ पनि डेफिनेटली भन्नुभएको होला।
हजुर, सपोर्ट सबै जजहरूले एकदम एकदम मोटिभेसनल कुराहरू गर्नुभएको छ, त्यसबाट म धेरै इन्सपायर छु।
अब तपाईँले हाम्रो अडियन्सलाई अलिकति मनोरञ्जन पनि गराउनु पर्ने हुन्छ गीत गाएर, किनभने तपाईँको प्रोफेसन नै सिङ्गिङ भएको हिसाबले तपाईँ कम बोल्नुहुन्छ तर मिठो गीत गाउनुहुन्छ र धेरै गाउनुहुन्छ, त्यस कारण एउटा कुनै गीत प्रस्तुत गरिदिनु पऱ्यो भने कुन गीत गाउनुहुन्छ यहाँले?
हाम्रो आदरणीय दाई राजेश पायल दाईको दर्शन नमस्ते गर्न चाहन्छु। हिजो छुटेदेखि आज हो बल्ल बल्ल भेट भो, हिजो छुटेदेखि आज हो बल्ल बल्ल भेट भो, बाँचियो कसरी यतिसम्म हो, धेरै पछि भेट भो, बल्ल बल्ल भेट भो, दर्शन नमस्ते। लौ त आँखालाई आँखैको दर्शन नमस्ते, लौ त ओठलाई ओठैको दर्शन नमस्ते, दर्शन नमस्ते हो दर्शन नमस्ते, धेरै पछि भेट भो दर्शन नमस्ते, बल्ल बल्ल भेट भो दर्शन नमस्ते।
ओके, एकदम गजबको आवाज छ तपाईँको होइन, अलिकति टायर्ड पनि हुनुभएको छ।
हजुर,
पवनजी, जस्तो म्युजिकल जर्नी चाहिँ तपाईँको कति वर्षदेखि सुरु भयो?
म्युजिकमा म लागेको धेरै भएको छैन, 2 वर्ष भयो।
जम्मा 2 वर्ष।
हजुर,
2 वर्षमा यत्रो एचिभमेन्ट हासिल गरिसक्नु भएको छ, यो त ठुलो कुरो भयो होइन?
एचिभमेन्ट भन्दा पनि मेरो प्र्याक्टिस जारी छ, 2 वर्ष भयो मैले प्र्याक्टिस गर्न थालेको। त्यो प्र्याक्टिसले चाहिँ अब त्यसलाई चाहिँ एचिभमेन्ट भन्दा पनि त्यसले चाहिँ रिजल्ट दिएको छैन अझै पनि। म चाहिँ सिक्ने क्रम चाहिँ जारी नै छ क्या। म यो नेपाल आइडलमा चाहिँ अझ त्योभन्दा बढी सिकिरहेको छु क्या। यसलाई एचिभमेन्ट भन्दा पनि एचिभमेन्ट त हो, काइन्ड अफ एचिभमेन्ट हो, तर यो पार्ट पनि हो क्या, एउटा सिकाइको पार्ट हो क्या एउटा।
काइन्ड
म त्यसरी लिन्छु यसलाई।
जस्तो तपाईँको आमासँग पनि मैले कुराकानी गरेको थिएँ होइन, उहाँहरूले चाहिँ तपाईँलाई के गीत गाइरहन्छस्, विदेश जा भनेर भने भनेर भन्नुभएको थियो होइन, छोरालाई मैले कति त्यस्तो पनि भने भनेर भन्नुभयो। त्यो दिनहरूलाई तपाईँको आमाको कन्ट्रिब्युसन तपाईँको हुन्छ नि समग्र एडुकेसनको अनि सँगसँगै म्युजिकल करियरको सम्झिँदाखेरि के सम्झिनुहुन्छ अथवा के मेसेज दिनुहुन्छ तपाईँको आमालाई?
मम्मीले चाहिँ त्यतिखेर त्यो माहौल बुझ्नु भएको छैन होला, किन भन्दा त्यो इन्भाइरोमेन्ट पनि होइन हाम्रो। फेरि हाम्रो किन भन्दाखेरि घरमा म्युजिकलमा कोहीले सिकेको, कोही पुर्खाहरूले गरेको त्यस्तो माहौल थिएन, त्यो हिसाबले भन्नुभयो मम्मीले। किन भन्दाखेरि घरमा सबैजना चाहिँ के हो त भन्दाखेरि आर्थिक हिसाबले अलिकति कमजोर भयौँ हामी सबैजना।
अनि के भयो त त्यहाँ भन्दाखेरि चाहिँ कसरी हुन्छ आफू व्यक्तिगत रूपमा चाहिँ कसरी हुन्छ चाहिँ आफू इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने कुरा छ क्या। भने मतलब आफ्नो लागि आफ्नै खर्च, आफ्नो लागि आफैले खर्च तयार पार्नुपर्ने, आफैले कमाउनु पर्ने भन्ने सोचाइतिर धेरै हामी लाग्यौँ। हाम्रो सोचाइ त्यही हुन्छ मेन चाहिँ, किन भन्दाखेरि अब साधारण परिवारको अब मान्छे कसरी कमाउने, आफूलाई कसरी निर्भर गर्ने भन्ने कुरामा हामी धेरै जोड हुन्छौँ। त्यो हिसाबले मम्मीले भन्नुभयो मलाई, तैँले गीत गाएर के गर्छस् र भन्ने हिसाबले, त्यो हिसाबले मम्मीले भन्नुभयो। त्यसलाई चाहिँ म एकदम पोजिटिभ रूपमा लिनुपर्छ, किन भन्दाखेरि त्यो भन्नै पर्ने कुरा हो। किन भन्दाखेरि म इन्डिपेन्डेन्ट, म निर्भर हुनुपर्ने त म आफैलाई पनि थाहा छ, तर हुनुपर्छ भन्ने पनि मम्मीहरूले गर्दा पनि भन्नुभएको, त्यो कुरा मेरो लागि नै भन्नुभएको हो भन्ने कुरा मैले बुझ्छु। त्यो हिसाबले भन्नुभयो मम्मीले।
भन्नाले त्यसरी तपाईँहरूलाई प्रेसर दिँदा विदेश गइहालौँ जस्तो पनि लागेको थियो तपाईँलाई कहिलेकाहीँ?
त्यो माहौल चाहिँ भएको थियो, किन भन्दाखेरि सबै साथीहरू विदेश जानुभएको थियो। मेरो पढेको +2 पढिसकेपछि यसो गरेको साथीहरू सबैजना विदेश जानु भइसकेको थियो। एउटा त्यो एट्र्याक्टले गर्दा, त्यो एट्र्याक्टनेसले गर्दा, त्यो साथीहरूको लैलेमा लागेको कारणले गर्दा भने मतलब त्यो हुन्छ नि त, किन भन्दाखेरि सबैजना मिल घुलमिल भएपछि त्यो कारणले गर्दाखेरि पनि साथीहरू जाँदाखेरि म पनि जाउँ जाउँ भन्ने फिल त भइहाल्छ, त्यो हिसाबले हो खास।
सिङ्गिङको कुरा गर्दाखेरि चाहिँ तपाईँको यसबाट कसरी सस्टेन हुने होइन, जीविकोपार्जन कसरी गर्ने भन्ने प्रश्न पनि काहीँ न काहीँ उब्जेरै आउँछ। कलाकारिता भनेर विशुद्ध कलाकारिता गर्दा गर्दै तपाईँको आफ्नो जीवनयापनको कुरालाई, आफ्नो फ्यामिलीको कुरालाई बिर्सन सकिँदैन। के लाग्छ तपाईँलाई नेपाली म्युजिक इन्डस्ट्रीमा दत्तचित्त भएर लाग्दाखेरि यहाँबाट मजाले सस्टेन भएर एउटा राम्रो खालको लाइफस्टाइल चाहिँ जिउन सकिन्छ भन्ने लाग्छ कि अथवा के लाग्छ तपाईँलाई?
त्यो भन्ने कुरा एक ठाउँमा छ, किन भन्दाखेरि म चाहिँ लाइफस्टाइल बनाउने हिसाबले होइन कि म्युजिकलाई चाहिँ अगाडि बढाउने हिसाबले म लाग्ने हो। म्युजिकलाई अगाडि बढाउने हिसाबले लाने हो। त्यत्तिकै हिसाबमा म्युजिकलाई मैले केही योगदान दिन सकेँ, मेरो योगदानले म्युजिकलाई केही भयो भनेदेखि म आफै आफ्नो स्फूर्त, म आफू बलियो हुन सक्छु। त्यो हिसाबले म जान खोज्छु, त्यो हिसाबले मेरो प्लान पनि छ। त्यसैले म पैसा कमाउने उद्देश्यले भन्दा पनि म्युजिकमा चाहिँ केही गर्ने योगदान दिने उद्देश्यले चाहिँ मेरो त्यो सोच अहिले भइरहेको छ। किन भन्दाखेरि मैले अहिले म्युजिक धेरै फिल गर्न थालेको छु पहिलाभन्दा पनि। मेरो बाँच्ने जिउने आधारै यही भइसक्यो अहिले, यसलाई म रोकेर रोक्नै सक्दिनँ, त्यो हिसाबले हो खास।
तपाईँको लागि पहिले म्युजिक, त्यसपछि बाँकी कुराहरू, पैसाको कुरा, कमाउने कुरा अथवा फ्यामिलीको कुरा, अरू कुराहरू चाहिँ त्यसपछि हुन्छ। पवनजी, तपाईँको अडियन्सको लागि जसले चाहिँ तपाईँलाई एकदम मिस गर्नुभएको छ, तपाईँको फ्यान फलोवर्स, यो आइडलको मञ्चले पनि धेरै तपाईँलाई शुभेच्छुकहरू पनि दिलाएको छ, त्यसकारण उहाँहरूलाई डेडिकेट गर्दै कुनै एउटा गीत तपाईँले प्रस्तुत गर्नु पऱ्यो भने कुन गीत प्रस्तुत गर्नुहुन्छ?
म आइडलमा गाएको गीतमा मलाई एकदम चिनाउने गीत भनेको एउटा नमस्ते नमस्ते थियो, कबेबको, त्यही गीत गाउन चाहन्छु। नमस्ते नमस्ते सबैलाई नमस्ते, नमस्ते नमस्ते सबैलाई नमस्ते। सुन यो हाम्रो गीत गाउँदैछौँ सबैलाई मनदेखि धेरै धेरै न्यानो माया तिमीलाई। सुन यो हाम्रो गीत गाउँदैछौँ सबैलाई मनदेखि धेरै धेरै न्यानो माया तिमीलाई। नमस्ते नमस्ते सबैलाई नमस्ते, नमस्ते नमस्ते सबैलाई नमस्ते।
वा, गजब छ। तपाईँको प्याटर्न चाहिँ यही रक पप नै हो
होइन, म धेरै थरीको म्युजिकहरूलाई म अध्ययन गरिरहेको छु।
र भविष्यमा भर्सटाइल सिङ्गरको रूपमा आफूलाई इस्ट्याब्लिस गराउन चाहनुहुन्छ?
मेनली फोकस चाहिँ मेरो ब्लुज रक अनि ज्याज म्युजिक हो। मेन मेरो इन्ट्रेस्ट चाहिँ त्यसमा छ। अनि यसमा अलिकति ब्लेन्ड गर्न चाहन्छु अलिकति लोकगीतहरू यताउति लोक भाकाहरू, यसलाई कन्टिन्युटी दिन्छु।
ओके, तपाईँको सिङ्गल ट्र्याक कहिले आउँछ त अब?
अहिले सिकाइको क्रम जारी छ, प्रोजेक्टहरूको कुरा पनि हुन्छ बिस्तारै। म ढिलो चाँडो आउँछ मेरो,
ओके, कन्सर्ट्स अनि अरू केही प्रोग्रामहरूको लागि अफर्स केही अहिलेसम्ममा आएको?
त्यस्तो अलिअलि भइरहेको छ, कुराहरू भइरहेछ। अब हेरौँ के हुन्छ भविष्यमा।
जस तपाईँलाई एक्सपेक्टेसन पनि छ कि, किनभने यत्रो मञ्चको यहाँसम्म आइपुग्नुभयो, कुनै देश विदेशका सङ्घ संस्थाहरूले तपाईँको प्रस्तुतिका लागि तपाईँलाई बोलाउँछन् भन्ने एक्सपेक्टेसन त डेफिनेटली होला। एउटा कलाकारलाई आफ्नो कला प्रस्तुत गर्ने अवसर, मञ्च प्राप्त होस् भन्ने त डेफिनेटली हुन्छ होइन?
म्युजिकमा लागेको भएर मेरो म्युजिक चाहिँ अरूले सुन्दै हुन्थ्यो भन्ने सबलाई हुन्छ क्या। त्यो सुन्दै हुन्थ्यो किन हुन्छ भन्दाखेरि म राम्रो छु कि राम्रो गाउँदैछु कि छुइनँ भन्ने कुरा उहाँहरूले नै डिसिजन लिने हो नि त। यो कुराहरू चाहिँ मलाई जहिले भइरहेको हुन्छ। मैले गाएको गीतले चाहिँ अरूलाई इम्प्रेस पार्न सकेँ भने मैले त्यो सिकेको म्युजिक काम लाग्छ, यदि सकिनँ भने त मैले सिक्नु व्यर्थ हुन्छ भन्ने कुरा म जहिले पनि सोध्छु कि त्यो हिसाबले जान्छु म खास।
ओके, जस्तो अब तपाईँको आमालाई चाहिँ तपाईँले के सन्देश दिन चाहनुहुन्छ? किनभने मैले अघि पनि भनेँ कि उहाँसँग मैले कुराकानी पनि गरेको थिएँ, उहाँ एकदमै खुसी हुनुहुन्थ्यो, खुसीको आँसु पनि झार्नु भएको थियो मसँग कि मेरो छोराले चाहिँ राम्रो गरिराख्नु भएको छ, अझ जितेर आओस् भन्ने उहाँको शुभकामना थियो। तर दुर्भाग्यवश तपाईँले उपाधि नै उचाल्न चाहिँ असफल नै रहनुभयो यो पटक।
हार र जितको क्रम त जारी भइरहेको छ, जित्ने एकजनाले हो, यो कुरा म मान्छु, यो कुरा मलाई थाहा छ भने जेसुकै होस्, तर म लाइफमा चाहिँ म्युजिक छोड्दिनँ, यसलाई कन्टिन्युटी दिन्छु, कन्टिन्युटी दिन्छु यसलाई। अनि अब हेरौँ भविष्यमा के हुन्छ, भावी दिनहरूमा गर्दै जाने हो, कहाँसम्म पुगिन्छ, गर्छु भन्ने भावना छ, यो भावनालाई अगाडि बढाउँदै जाने हो, त्यही भन्न चाहन्छु।
आमालाई पनि त्यही भन्न चाहनुहुन्छ?
ए मम्मीलाई चाहिँ अब मम्मीले चाहिँ एकदम एकदम राम्रो सपोर्ट गरिरहनु भएको छ, सबैले घरको सबैले गरिरहनु भएको छ। तर इमोसनल कुराहरूले पनि अलिकति मान्छेलाई अगाडि बढाउनु मद्दत कुरा गर्छ भन्ने कुरा चाहिँ मम्मीको त्यो स्पिचहरूबाट पनि थाहा हुन्छ। जस मम्मी एकदम आज बुवा आमा मेरो खुसी हुनुहुन्छ, म खुसी छु, मेरो सम्पूर्ण परिवार खुसी छ, मलाई हेर्ने सम्पूर्ण माया गर्ने व्यक्तित्वहरू खुसी हुनुहुन्छ। त्योभन्दा ठुलो कुरो मेरो लागि केही पनि छैन अहिले।
तपाईँको त ब्यान्ड पनि छ, त्यो ब्यान्डलाई कसरी अगाडि बढाउनुहुन्छ अब?
ब्यान्ड पनि छ, अब ब्यान्डको साथीहरूसँग अहिले अलिकति लिङ्कअप भएको छैन मेरो। म अब त्यसको चाहिँ अब सोच्दैछु कुराहरू।
ब्यान्डसँग पनि लिङ्कअप गरेर जे होस् अगाडि बढ्नुहुन्छ। ठिक छ पवनजी, तपाईँको उज्जवल भविष्यको कामना गर्छौँ। समयको लागि एकदमै धेरै धेरै धन्यवाद छ। तपाईँको अडियन्सलाई केही भन्नुपर्ने छ अन्तिम शब्दहरू? एकदम मन्द मुस्कानसहित, तपाईँको मुस्कान एकदम मिठो छ।
एकदम नमस्ते, एकदम सादर प्रणाम भन्न चाहन्छु। हजुरहरूको साथ र सहयोगले म यहाँसम्म छु। म अब नेपाल आइडलमा मेरो यात्रा सक्यो भन्दा नेपाल आइडल त मेरो एउटा माध्यम मात्रै थियो। अब यसलाई चाहिँ मैले अगाडि बढाउने, यहाँबाट त मेरो बाटोहरू मात्रै खुलेको हो। यो माध्यमहरूलाई चाहिँ म हिँड्नुपर्छ, यो हिँड्नलाई चाहिँ तपाईँहरूको साथ एकदम चाहिन्छ। यो साथ र सहयोग भयो भने म धेरै कुराहरू हासिल गर्न सक्छु। बिना साथ र सहयोग म असम्भव छु। तपाईँहरूको साथ भावी दिनहरूमा सधैँ रहिरहोस्, म भगवान्लाई त्यही बाचा गर्न चाहन्छु, कामना गर्न चाहन्छु। यो साथ र सहयोग, अमूल्य साथ अहिलेसम्म दिइरहनु भएको छ, भावी दिनहरूमा पनि दिनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ हजुरहरू सम्पूर्णलाई म एकदम विनम्र ढोगी प्रणाम गर्न चाहन्छु। र मलाई एकदम साथ दिनुहोला, मलाई यो आजीवनभरि तपाईँहरूको साथको खाँचो रहनेछ भन्दै तपाईँहरूले मलाई मेरो आफ्नो शब्दहरू बोल्ने मौका दिनुभयो दाइ। तपाईँहरू सम्पूर्ण दुईजना टिम युनिटहरूलाई एकदम म एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु, thank you भन्न चाहन्छु दाइ, thank you.
Thank you so much, thank you.